आरओआरका प्रोजेक्टहरू चाहिँ टेक एन्ड पेमा पिपिए गरिनेछ भनेर बजेटमा आएको छ र यसले गर्दा चाहिँ समस्त जलविद्युत क्षेत्रलाई चाहिँ अगाडि नबढाउने खालको सन्देश दिन्छ। हामीले बिजुली उत्पादन गर्दै गर्दा र टेक एन्ड पेमा पिपिए भयो भने भोलिका दिनहरूमा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था तथा लगानीकर्ताहरूले लगानी नगर्ने भएकोले यसमा विकास हुँदैन र आजको दिनमा जे जति खर्च भएको छ त्यो सम्पूर्ण पैसा चाहिँ डुब्ने स्थितिमा पुग्न सक्छ। जसो अहिलेको बजेटमा दुईटा कुराले गर्दाखेरि जलविद्युतमा अब विकास हुँदैन भन्ने खालको आएको छ। एउटा चाहिँ खपतका आधारमा पिपिए गर्ने भनेर भनेको छ एउटा बुँदामा, र अर्को चाहिँ रन अफ the river चाहिँ टेक एन्ड पेमा गर्ने भनेर भनेको छ। त्यसले दुइटैले गर्दाखेरि चाहिँ कस्तो भने अब फर्दर जलविद्युतको विकास चाहिँ हुँदैन, हामीलाई बिजुली पुग्यो र अहिले जुन छ नि जस्तो 28,500 को कुरा छ, भारतमा 15,000 मेगावाट बिजुली बेच्ने भनेको छ, नेपालभित्र 13,500 खपत गर्ने भनेको छ, त्यो बिजुली पनि पुग्यो भन्ने खालको सन्देश दिन खोजेको जस्तो छ। नेपालमा जलविद्युतको प्रचुर मात्रामा सम्भावना छ र यसैले यो देशलाई समृद्ध बनाउँछ भनेर नेपाल सरकारले भनिरहेको छ। र अर्को कुरा के गरेको छ भने अहिले भर्खरै ऊर्जा विकास मार्गचित्र भनेर नेपाल सरकारले पास गरेको छ, त्यसमा चाहिँ 28,500 मेगावाट बनाउने भनेर भनेको छ। र अर्को कुरा नेपालले भारतसँग 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने भनेर सम्झौता गरिसकेको छ र बङ्गलादेशसँग पनि सम्झौता भएको छ र फर्दर कुरा पनि छ। अब यसले गर्दाखेरि आजको दिनमा नेपालमा झन्डै झन्डै 2100 मेगावाट जतिको रन अफ the रिभरको प्रोजेक्टको जेनेरेसन लाइसेन्स लिएर बसिरहेका छन्। झन्डै झन्डै 75 सालदेखि पिपिए नै भएको छैन भनेर हामी भनिरहेका छौँ। र अर्को झन्डै 6400 मेगावाट जतिका चाहिँ आयोजना जेनेरेसन लाइसेन्सको लागि एप्लाई पिपिएमा एप्लाई गरेर जेनेरेसन लाइसेन्स लिनलाई अन्तिम फेजमा छन्। र अर्को झन्डै झन्डै 5000 भन्दा बढी मेगावाटका आयोजनाहरू चाहिँ लाइसेन्स लिएर पिपिएमा एप्लाई गरिसकेका छन्। र अर्को झन्डै 3500 मेगावाट जतिका आयोजना चाहिँ यो लाइसेन्सको लागि एप्लाई गरेका छन्। भनेपछि टोटलमा हेर्दाखेरि 17,000 मेगावाट जति छ र यसमा चाहिँ 66 अरब खर्च भइसकेको छ भने यो चाहिँ पुरै अब जिरो जस्तो, अब बाटो बन्द भयो, अन्धकार छायो। यसले गर्दाखेरि हिजोको दिनमा take and pay, take or pay भनेर गयो त्यो उसले बिजुली किनिदिने एउटा सुनिश्चितता थियो, त्यसैले गर्दाखेरि ब्याङ्कले पनि लगानी गर्थे। मलाई चाहेको बेला मात्रै बिजुली किन्छु भन्ने बित्तिकै भोलि ब्याङ्कले लगानी नगर्ने स्थिति छ। यसले गर्दाखेरि यसले अर्को समस्या कहाँ ल्याउँछ भने आजको दिनमा त हामीलाई त्यति समस्या नपर्ला, यसले 5 वर्षपछि 10 वर्षपछि फेरि हामी पुरानै दिनमा भारतबाटै बिजुली इम्पोर्ट गरेर चाहिँ नेपालको लोड सेडिङ मुक्त गर्ने हो कि भन्ने खालको त्योतर्फ धकेलिन सक्छ यसले। अहिले ऊर्जाको विकास हुन्छ, 61 खरब नेपालमा चाहिन्छ भनेर प्रचार गर्दै सरकार हिँडिरहेको बेलामा यस्तो खालको व्यवस्था आउनेले चाहिँ साँच्चै नै अब हामी उल्टो दिशातिर बग्न लाग्यौँ कि भन्ने खालको सन्देश दिन खोजे। अनि सरकारले कुनै न कुनै हिसाबले सोच्नुपर्छ यसलाई, हैन? र विद्युत प्राधिकरणले पनि सही निर्देश के अरे सही सल्लाह दिनुपर्ने हुन्छ। र किनभने बिजुली किन्न सक्दैन किनभने ट्रान्समिसन लाइन छैन भन्ने कुरा हुन सक्ला। ट्रान्समिसन लाइन छैन भने सरकारले बनाउनु पर्यो र नेपालका निजी क्षेत्रहरूलाई बोलाउनु पर्यो। सम्पूर्ण ढोका बन्द गरेर यति धेरै लाइसेन्स बाँडिसकेपछि ढोका बन्द गर्दाखेरि हामी कहाँ जाने भन्ने खालको कुरा आउँछ, हैन? त्यसले गर्दा झ्याल फोडेर पनि जानुपर्ने स्थिति आउन सक्छ। त्यसैले कि नेपालका निजी क्षेत्रलाई अब हामी प्राधिकरणले हामीले केही पनि गर्न सकेनौँ, नेपालका निजी क्षेत्र आउनुहोस्, बनाउनुहोस्, बेच्नुहोस् भनेर त्यही अनुसारले लाइसेन्स दिँदै जानु पर्यो। नत्र भने प्राधिकरणले पनि सही सल्लाह दिनु पर्यो, मन्त्रालयले यसको बारेमा बोल्नु पर्यो। टोटलमा 17,000 मेगावाटका आयोजनाहरूलाई प्रभाव पर्छ एउटा कुरा। अर्को कुरा आजकै दिनमा पनि डिओडीले अस्ति भर्खरै 6वटा लाइसेन्स टेन्डर गर्दैछ, आज 14वटा अर्को गर्दैछ भनेपछि यता रोक्दैछ यता टेन्डर गर्दैछ भनिसकेपछि झन् ठुलो मान्छे फस्ने हुन् कि भन्ने खालको कुरा भयो। अर्को कुरा 17,000 मेगावाट आयोजनालाई आजको दिनमा जेनेरेसन लाइसेन्स लिएर कन्स्ट्रक्सनमा गइसकेका प्रोजेक्टहरूको कुरा गर्दा झन्डै इनिसियल फेजमा 66 खरब जति हाम्रो लगानी भइसकेको रहेछ। अब त्यो पैसा भोलि अब जिरो हुने स्थितिमा पुग्यो। सम्पूर्ण नेपालीहरूको झोलामा भएको पैसा अब खोलामा जाने स्थितिमा आइसकेको छ।
हाम्रो त काहीँ पनि उपाय छैन, किनभने कतिपय मान्छेहरू त झुन्डिनुपर्ने स्थिति आउँछ, किनभने यति धेरै लगानी गरेको छ र आफ्नो मात्रै लगानी गरेको छैन, सम्पूर्ण थुप्रैको पैसा उठाएर लगानी गरेका हुन्छ, उनीहरूले उनीहरूलाई छोड्दैनन्। त्यसले गर्दाखेरि यसले स्थिति चाहिँ अलिकति भयानक ल्याउन सक्छ।